नेपाली मनोरञ्जन क्षेत्रमा आज कमेडी दरबार एउटा ब्रान्ड बनिसकेको छ। तर के तपाईलाई थाहा छ यो सफलता पछाडि कति ठुलो संघर्ष, जोखिम र अथक मेहनत लुकेको छ? आज हामी तपाईलाई सुनाउँदैछौँ दुई सर्जक बिक्की अग्रवाल र श्रद्धा प्रसाईको यस्तो यात्रा जहाँ सपना थियो, संघर्ष थियो, असफलताको डर थियो, तर अन्त्यमा थियो ऐतिहासिक सफलता। नेपाली मनोरञ्जन उद्योगमा पछिल्लो समय डिजिटल प्लेटफर्म र टेलिभिजन कमेडीको क्षेत्रमा उल्लेखनीय प्रभाव छोड्न सफल नाममध्ये बिक्की अग्रवाल र श्रद्धा प्रसाई अग्रपंक्तिमा पर्छन्। उनीहरू केवल कार्यक्रम निर्माण गर्ने व्यक्ति मात्र होइनन्, नयाँ सोच, फरक प्रस्तुति र दर्शकको रुचिलाई बुझ्न सक्ने सर्जकका रूपमा स्थापित भएका छन्। लोकप्रिय टेलिभिजन कमेडी सो कमेडी दरबारको सफलताले उनीहरूलाई नेपाली मनोरञ्जन क्षेत्रका चर्चित निर्माता निर्देशकको रूपमा चिनाएको छ। बिक्की अग्रवालको यात्रा परम्परागत फिल्म वा टेलिभिजन निर्देशनबाट सुरु भएको थिएन। उनी हास्यकला, स्ट्यान्डअप कमेडी, लेखन र स्वतन्त्र फिल्म निर्माणसँग जोडिँदै अघि बढेका सर्जक हुन्। उनको परिचय नेपाल तथा भारतीय नेपाली भाषी समुदायमा एक कथावाचक, कमेडियन र रचनात्मक निर्देशकको रूपमा विकसित हुँदै गएको देखिन्छ। उनी कमेडी र सामाजिक कथावस्तुलाई संयोजन गरेर नयाँ ढङ्गले प्रस्तुत गर्ने क्षमताका कारण चर्चामा आए। सङ्घर्षका दिनहरूमा उनले पर्दा अगाडि भन्दा पर्दा पछाडि बसेर सिर्जना गर्न रुचि देखाए। विभिन्न डिजिटल सामग्री, स्ट्यान्डअप प्रस्तुति तथा स्वतन्त्र परियोजनाहरूमा काम गर्दै उनले आफ्नो अनुभव र सिपलाई परिष्कृत गरे। दर्शकको मनोविज्ञान बुझ्ने, हास्यलाई सामाजिक सन्देशसँग जोड्ने र नयाँ प्रतिभालाई अवसर दिने उनको दृष्टिकोणले उनलाई फरक बनायो। श्रद्धा प्रसाईको यात्रा पनि समान रूपमा प्रेरणादायी छ। उनी निर्माण, व्यवस्थापन र निर्देशनका विभिन्न पक्षमा सक्रिय रहँदै नेपाली मनोरञ्जन क्षेत्रमा स्थापित हुँदै गइन्। चलचित्र निर्माण तथा मिडिया व्यवस्थापनमा उनको अनुभवले पछि डिजिटल कन्टेन्ट र टेलिभिजन कार्यक्रम उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्यो। उनी निर्माता मात्र नभई सृजनात्मक निर्णय प्रक्रियामा सक्रिय सहभागीका रूपमा चिनिन्छिन्। नेपाली टेलिभिजनमा हास्य कार्यक्रमको इतिहास लामो भए पनि नयाँ पुस्तालाई लक्षित, डिजिटल मैत्री र फरक प्रस्तुति भएको कार्यक्रमको आवश्यकता महसुस भइरहेको बेला बिक्की अग्रवाल र श्रद्धा प्रसाईले संयुक्त रूपमा कमेडी दरबारको अवधारणा अघि सारे। यो कार्यक्रम 2081 साल असार 14 गतेदेखि प्रसारणमा आएको हो। कार्यक्रम प्राइम टेलिभिजन र ओएसआर डिजिटल मार्फत दर्शकमाझ पुगेको थियो। कार्यक्रम सुरु हुनु अघि नै यसको टिजर, कलाकार छनौट र प्रस्तुति शैलीले चर्चा पाएको थियो। दर्शकलाई केवल हँसाउने मात्र नभई मनोरञ्जनलाई नयाँ ढाँचामा प्रस्तुत गर्ने उद्देश्यले कार्यक्रम निर्माण गरिएको थियो। कमेडी दरबार सुरु गर्नु आफैमा ठुलो जोखिम थियो। नेपाली टेलिभिजनमा नयाँ कार्यक्रम ल्याउनु, ठुलो कलाकार समूह व्यवस्थापन गर्नु, डिजिटल तथा टेलिभिजन दुवै माध्यममा समान प्रभाव सिर्जना गर्न सजिलो काम थिएन। त्यसमाथि स्थापित कमेडी कार्यक्रमहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती थियो। कार्यक्रम सफल हुन्छ कि हुँदैन भन्ने अनिश्चितताबीच बिक्की अग्रवाल र श्रद्धा प्रसाईले आफ्नो दृष्टि र मेहनतमाथि विश्वास राखे। नयाँ कलाकार र वरिष्ठ कलाकारलाई एउटै मञ्चमा ल्याउने रणनीति पनि उनीहरूको साहसी निर्णयमध्ये एक थियो। कमेडी दरबारको लोकप्रियताको मुख्य कारण यसको प्रस्तुति शैली, पात्र निर्माण, कलाकारको संयोजन र डिजिटल पहुँचलाई मानिन्छ। कार्यक्रमले एकदमै छोटो समयमा नै व्यापक दर्शक वर्ग बनायो। सामाजिक सञ्जालमा कार्यक्रमका क्लिपहरू भाइरल हुन थाले र नयाँ पुस्ताका दर्शक पनि आकर्षित भए।
बिक्की अग्रवालको कथानक निर्माण, स्क्रिप्टिङ र निर्देशन क्षमता तथा श्रद्धा प्रसाईको व्यवस्थापन, उत्पादन र समन्वय क्षमताले कार्यक्रमलाई व्यवस्थित रूपमा अघि बढाउन मद्दत गर्यो। यही सहकार्य उनीहरूको सफलताको प्रमुख सूत्र बन्यो। कमेडी दरबारको सफलतापछि टोलीले चलचित्र निर्माणमा समेत पाइला चाल्यो। कका किकी नामक चलचित्र निर्माणको घोषणा गर्दै उनीहरूले टेलिभिजनको सफलतालाई ठूलो पर्दामा विस्तार गर्ने लक्ष्य राखे। उक्त चलचित्रको निर्देशन पनि बिक्की अग्रवाल र श्रद्धा प्रसाईले संयुक्त रूपमा गरेका छन् भने निर्माण पक्षमा श्रद्धा प्रसाईको प्रमुख भूमिका रहेको छ। यस कदमले उनीहरू केवल टेलिभिजन निर्देशक मात्र नभई नेपाली चलचित्र उद्योगमा समेत प्रभाव जमाउने तयारीमा रहेको संकेत दिएको छ। बिक्की अग्रवाल आफूलाई पर्दा पछाडिको सर्जक मान्ने व्यक्ति हुन्। उनले एक अन्तर्वार्तामा आफूलाई क्यामेरा अघि भन्दा निर्देशन र सृजनात्मक कार्यमै बढी सहज लाग्ने बताएका छन्। श्रद्धा प्रसाईको विशेषता भनेको व्यवस्थापन र सृजनात्मकतालाई सन्तुलनमा राख्नु हो। उनी उत्पादन, योजना र दीर्घकालीन सोचमा केन्द्रित रहँदै परियोजनालाई सफल बनाउने भूमिकामा देखिन्छन्। बिक्की अग्रवाल र श्रद्धा प्रसाईको कथा नेपाली मनोरञ्जन उद्योगमा सङ्घर्ष, धैर्य, सृजनशीलता र निरन्तर मेहनतको उत्कृष्ट उदाहरण हो। सामान्य प्रयासबाट सुरु भएको उनीहरूको यात्रा आज सफल टेलिभिजन सो, डिजिटल कन्टेन्ट र चलचित्र निर्माणसम्म पुगेको छ। उनीहरूले प्रमाणित गरेका छन् कि स्पष्ट दृष्टिकोण, निरन्तर परिश्रम र नवीन सोच भएमा नेपाली मनोरञ्जन क्षेत्रमा पनि नयाँ इतिहास रच्न सकिन्छ। कमेडी दरबार केवल एउटा कार्यक्रम होइन, त्यो दुई सर्जकको सपना, सङ्घर्ष र सफलताको प्रतिफल हो। यही कारणले बिक्की अग्रवाल र श्रद्धा प्रसाई आज नेपाली डिजिटल तथा मनोरञ्जन उद्योगका प्रेरणादायी व्यक्तित्वका रूपमा स्थापित भएका छन्। यदि तपाईलाई यो भिडियो उपयोगी लागेको होला भने भिडियोलाई लाइक गरी सेयर गरिदिनुहोला। हजुरको केही सुझाव, सल्लाह, प्रतिक्रिया एवं आफ्नो विचार छ भने अवश्य नै कमेन्टमा लेख्नुहोला। आगामी भिडियो कुन विषयमा अर्थात् कुन शीर्षकमा चाहिन्छ त्यो पनि कमेन्टमा अवश्य नै लेख्नुहोला र यस्तै तथ्यमा आधारित विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको जीवन सुखमय बितोस्। जय नेपाल, नेपाल आमाको जय होस्। नमस्कार।